फेरि पनि हजुरहरू सबैलाई the small lamp YouTube च्यानलमा स्वागत छ। अघिल्लो भिडियोमा हामीले प्रज्ञा उत्पन्न हुनका लागि अथवा प्रज्ञा प्रकट हुनका लागि चाहिँ सहयोग पुग्ने चार महत्त्वपूर्ण भावनाहरूको बारेमा अपलोड गरेको थियो। आज चाहिँ हामी एक महत्त्वपूर्ण भावना जुन प्रज्ञा उत्पन्न हुनका लागि एकदमै धेरै सहयोग पुग्ने जुन भावनाको बारेमा अथवा चित्त जुन सोच्ने तरिका त्यसको बारेमा हामी विश्लेषण गर्नेछौँ। त्यो चाहिँ कस्तो हो भने अगाडि आफ्नो जुन दुःखहरूलाई सम्झिने, जस्तै कि मलाई दुःख पाइरहेको छ, मैले सोचेका इच्छा आकाङ्क्षाहरू कहिले पनि पुरा भइरहेको छैन, पुरा भए तापनि एकैछिनमा फेरि परिवर्तन भइहाल्ने यस्तो भइरहेको छ र मलाई चाहेर पनि सुख पाइरहेको छैन। मलाई हुन त मलाई एकदमै कहिले पनि परिवर्तन नहुने खालको सुख चाहिएको छ, तर जहिले नि बिहान उठेकोदेखि राति सुतुन्जेलसम्म अथवा यो 24 घन्टा मलाई दुःखले च्यापिरहेको छ हो। अनि यस्तै नै यो संसारमा भएका जुन सारा प्राणीलाई पनि यसरी नै दुःखले च्यापिरहेका छन्, चाहेर पनि सुख पाइरहेको छैन र दुःखै दुःखले च्यापिरहेका छन्। यो दुःखबाट मुक्त सबैजना हुनुपर्नेछ, तर पनि कोही पनि जुन दुःखबाट मुक्त भइरहेको छैन हो। यिनीहरू सबैलाई मैले यो दुःखको सागरबाट जुन मुक्त गराउनु छ, तर पनि मैले जुन उनीहरू सबैलाई यो दुःखको सागरबाट अथवा यो दुःखै दुःख पाएका जुन भावसागरबाट चाहिँ मैले पार गर्न सक्दैन अथवा पार गराउन सक्दिनँ, किनकि ममा त्यो क्षमता छैन। अब त्यो जुन क्षमता हुनको लागि आफू पहिला जुन दुःखको सागरबाट मुक्त हुनु पर्यो। हो, त्यस कारणले म अगाडि यो दुःखको सागरबाट जुन पार गर्न चाहन्छु र त्यसपछि म यो संसारका सारा प्राणीलाई दुःखको सागरबाट मुक्त गर्न चाहन्छु र यो यस्तै जुन भावना अथवा चित्त यसरी उत्पाद गर्यो भने जुन हामीले अगाडि प्रज्ञाको कुरा गरेको थियो नि, त्यो प्रज्ञा चाहिँ चाँडै उत्पन्न हुने जुन उत्पन्न हुन सक्छ, उत्पन्न हुन्छ। यसरी हामीले दिनदिनै बिहान बिउजिन्छ नि, हामी बिहान बिउजिन्छ उठ्नुभन्दा अगाडि त्यतिखेरदेखि नै हामीले एकचोटि जसरी भए पनि अनिवार्य यस्तो चित्त उत्पाद गर्नुपर्ने हुन्छ अथवा यस्तो खालको सोचाइ सोच्नुपर्ने हुन्छ। र सकेसम्म हामीले दिनमा अब दुईचोटि, तिनचोटि, चारचोटि जति धेरै हामीले यस्तो सोच सोच्न सक्यौँ, त्यो जुन प्रज्ञा भनेको थियो नि, त्यो प्रज्ञा चाहिँ उत्पन्न हुन लागि धेरै हदसम्म सहयोग पुग्छ। र आजको लागि यति नै। हामी अर्को भिडियोहरूमा पनि यो प्रज्ञा छ नि, यो प्रज्ञालाई उत्पन्न हुनका लागि के सहयोग पुग्ने भावनाहरू, चित्तहरूको बारेमा हामी अपलोड गर्ने नै छौँ। आज हजुरहरूलाई यो कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला र सब्सक्राइब पनि। हस्, धन्यवाद।